नेपालमा अहिले सडकदेखि सदनसम्म राज संस्था पुनर्बहालीको चर्चा चलिरहेको छ। वर्तमान सत्ता गठबन्धन प्राय सबै राजनीतिक दलहरू राजा ज्ञानेन्द्रलाई चेतावनी दिइरहेका छन्। फर्किने प्रयास गरे थप दुर्घटना हुने उनीहरूको भनाइरहेको छ। फागुन 25 गते राज संस्थाको पक्षमा भएको शक्ति प्रदर्शनपछि राज संस्था चाहने शक्तिहरू थप कार्यक्रम र योजना बनाइरहेका छन्। राजा ज्ञानेन्द्र निश्चित फर्किने उनीहरूको दाबी पनि रहेको छ। अबको थप रणनीति र कार्यक्रम के हुन्छ, त्यसको परिणाम कस्तो र कहिलेसम्म आउँछ, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। वरिष्ठ राजनीतिज्ञ, राजनीतिक चिन्तक, पछिल्लो समय राज संस्था पुनर्बहाली गर्नुपर्छ भनेर सक्रिय रूपमा लागिरहनुभएका र भित्री सूचना पनि राख्नुहुन्छ खेमराज सेढाईसँग कुराकानी गर्दैछु। दाजु, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद प्रदीप बाबु।
फागुन 25 गते नसोचेको ठुलो सङ्ख्यामा राज संस्थाको पक्षधरमा मानिसहरू उत्रिए। फागुन 25 गतेको कार्यक्रमपछि अथवा राजाको शक्ति प्रदर्शनपछि धेरै खालका चर्चाहरू अहिले यहाँ भइरहेका छन्। त्यो अपेक्षा थियो कि थिएन, त्यो कार्यक्रमको उद्देश्य के थियो, अब यसपछिका कार्यक्रमहरू चाहिँ के हुन्छन् अब?
तपाईँले राम्रो प्रश्न सोध्नुभयो। त्यो अपेक्षा चाहिँ आयोजना हो, तर त्यसरी मान्छे त्यति आउँछ भन्ने चाहिँ के त भने हामीलाई पनि कल्पना थिएन। हामीहरूले के त भने 25-30 हजार मान्छे अड्कलेको हो, मिनिमम 20,000 25-30 हजार चाहिँ के त मान्छे अड्कलेको थियो। अब त्यसबाट के थाहा हुन्छ भने मान्छे कति फ्रस्ट्रेट भएछ भन्ने कुरा चाहिँ यिनीहरूसँगको यिनीहरूको कामदेखि जनताले मूल्याङ्कन गर्छ। जनतालाई जनार्दन त्यसै भने होइन, र त्यसरी मूल्याङ्कन गर्छ। गर्दाखेरि मान्छे ओहिरो हेर्नुहोस्, हामीले कल्पना गरेका थिएन। तर एउटै मान्नुपर्ने कुरा के त भने त्यो भिडलाई हामीहरूले के त संयमित तरिकाले के त हिँडाइदियौँ है।
हजुर हजुर।
यदि डिस्ट्रक्सनै माओवादीहरूले जस्तो गर्न खोजिया भए प्रचण्डजी आज फुर्ती नै हुनुहुन्छ, उहाँले जस्तो डिस्ट्रक्सनै गरिदिए भए त्यो दिन जे पनि हुनसक्थ्यो भने
त्यो चाहिँ तपाईँहरूको कति मान्छे आउँछ भनेर एउटा क्यालकुलेसन थियो?
होइन। हाम्रो क्यालकुलेसन त्यही हो, त्यहाँ 25-30 हजार मान्छे चाहिँ के त हामीले जम्मा गर्छौँ भन्ने थियो होइन।
हजुर हजुर।
तर कुरा के हो भने मान्छे अप्रत्याशित। अझ तपाईँको कुरा गर्नुहुन्छ भने पाटनबाट आउने र भक्तपुरबाट आउने त कति मान्छे पछि गएपछि फर्काइदियो पुलिसले नि। र त्यस कारणले मान्छेहरू के त स्वतःस्फूर्त हो। त्यस कारणले चाहिँ के त भने 2-4 हजार मान्छे हो भने त ट्रकमा ल्याए पनि भन्नुहुन्थ्यो हेर्नुहोस् है।
हजुर हजुर।
त्यस कारणले त्यो मान्छे त यो जुलुस हो, यो हुलुस होइन हेर्नुहोस्। जुलुस र हुलुसमा के फरक छ भने एउटाले भन्थ्यो मैले हुलुस देखेँ भन्थ्यो कि, अनि के भने त्यो हुलुस जुलुस हो भन्न पर्ने भने कहाँ जुलुस दाइ पैसा तिरेर ल्याएर हुल्ने जुलुस हुन्छ, त्यो त हुलुस हो भन्थ्यो कि। तर यहाँ हुलुस छैन हेर्नुहोस्, जुलुस हो त स्वतःस्फूर्त हो। फेरि स्वतः तपाईँले एउटै कुरा के गर्नुहोस् भने म तपाईँले अझ चाहिँ आदि भक्तपुर पाटनका मान्छेहरू त ती गेटबाटै राजा आइसकेपछि फर्के, उनीहरूको घर जानुभयो।
स्वतःस्फूर्त। हजुर हजुर।
तर जुन ग्रुप देख्नुभयो त्यहाँ चाहिँ एयरपोर्टको गोल्डन गेटबाट मार निर्मल निवासको 5 किलोमिटर होला, 5 किलोमिटर क्रस गर्नलाई 4 घन्टा लाग्यो भनेपछि नि मान्छे कति थियो के थियो आङ्कलन तपाईँहरूले गर्ने हो भने तपाईँ त क्यामेराले हिँड्ने मान्छे, मलाई किन बनाउनुहुन्छ?
लगभग त्यस्तै होला।
र एउटा चाहिँ जनसागरै चाहिँ आएको थियो हेर्नु त्यहाँ चाहिँ नि
क्यालकुलेसन गर्दाखेरि त्यो 1,50,000 देखि 75,000सम्म, 1,75,000सम्म।
होइन, जति भन्ने पनि हुन्छ हेर, जति होला हेर्नु, जे होस् यसो भनौँ राम्रो उपस्थिति थियो। त्यो राम्रो सन्देश हो यिनीहरूलाई, जो सत्तारूढ मान्छेहरूलाई, सत्तारूढका मान्छेहरू हिँड्दाखेरि प्रधानमन्त्री हिँड्दा मनपरी नारा लाग्नु, प्रधानमन्त्री कहीँ जान नहुनु नारा लाग्नु, एउटा अब बाहिर बसेर राजा ज्ञानेन्द्र शाह त बाहिर हो नि त, बाहिर बसेर अधिकारविहीन राजा होइन, अधिकारविहीन राजा उयो चाहिँ नि नङ्ग्रा झिकिया बाघ भने जस्तो नि त्यो हिँड्दाखेरि चाहिँ यत्रो हुनु भनेको मतलब के त भने यदि जनताको भाषा बुझ्ने हो भने यिनीहरूले के भन्थ्यो भने जनताले तिरस्कार गर्यो र घाटमा लहर गाडिसक्यो, यी घाटमा लहर गाडिसकेको यो चाहिँ नि यो भूतहरू आउँदैन।
हजुर हजुर। हजुर हजुर। त्यो कार्यक्रमको उद्देश्यको विषयमा कुराकानी गरौँ न। अब त्यो दिनको कार्यक्रम त आन्दोलन त थिएन, शक्ति प्रदर्शन थियो।
शक्ति प्रदर्शन नै स्वागत थियो भन्नु न, शक्ति प्रदर्शन थियो,
स्वागत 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 सँगसँगै शक्ति प्रदर्शन।
शक्ति प्रदर्शन पनि हो।
राजा ज्ञानेन्द्रको पक्षमा कति मान्छे आउँदो रहेछन्? जस्तै तपाईहरुले नेपालमा गणतन्त्र नचल्ने भयो,
अब ज्ञानेन्द्रको पक्षमा नि हाम्रो आह्वानमा कति मान्छे आउँदो रहेछन् र राजालाई कति मान्छेले मन पराउँदो रहेछन् भन्ने कुरा चाहिँ के त त्यही देखाउनु थियो भयो। हेर्नुहोस्
कति थियो? जस्तै राप्रपाको
होइन, यसो यसरी अब कसको कति थियो हेर्नु, अब यसो होइन यसरी
कार्यकर्ता राप्रपाकोबाट कति थियो, दुर्गा प्रसाईले कति उतारेका थिए र स्वतःस्फूर्तको सङ्ख्या कति थियो?
म अर्को कुरा केही पनि थिएन हेर्नु। म अब केही भनिदिन्छु भने 75% दुर्गाको थियो है, र त्यस कारण 25% सबै थिए।
75%।
र त्यस कारण म त्यसरी भन्दिनँ कि राप्रपा केही पनि थिएन, उनीहरूको पनि थियो, सबैको थियो र नि यति भयो है। त्यो तल्लो स्तरको कुरा किन गर्ने? जस्तो अहिले राप्रपाका साथीहरूले भनिरहनु भएको छ हाम्रै आयोजना थियो, धन्य कुराहरू थियो भनेपछि मैले भन्ने गरिरहेको छु। म अमेरिका र यसपालि आउँदा 747 मैले ल्याएँ, न त म कसरी आइपुग्थेँ यहाँ बुझ्नुभयो। तर के त साँचो बोल्नुपर्छ, 25% सबैको थियो है, र राप्रपा जम्मै थिए होइन। 75% 80% के थियो भने दुर्गा प्रसाईको आह्वानमा आएको हो। र त्यसमा चाहिँ भन्न किन हिचकिचाउनु र के भएको छ र भने नि बाँकी पनि छैन। एउटै कुरा के त अप्रिय घटना घट्न दिएनौँ हामीले, त्यो चाहिँ के त स्वागतयोग्य कुरा हो। त्यो अबको परिप्रेक्ष्यमा त्यो सबक हो। अब त सुरक्षा निकायले पनि विचार गर्नु पर्यो नि,
भनेको जति सङ्ख्यामा त्यो दिन मानिस उपस्थित थिए ती सबै मानिस अब आन्दोलनमा आउँछन्।
होइन? त्यो आउनै पर्यो नि। कस्तो कुरा गरे तपाईँ आउँदो रहेछन् भने हामीले बल्ल थाहा पायौँ, हामीलाई पनि अब एउटा हौसला भयो नि, हौसला भयो।
हजुर हजुर
नत्र भने के त मान्छे के त भने निर्मल निवाससम्म गइराखेको छ।
हजुर हजुर।
पछिल्लो चाहिने हुल चाहिने चावेलमा छ, अघिल्लो हुल महाराजगञ्ज पुगिसकेको छ भनेपछि मान्छेको आकलन कति जति गर्दै पनि हुन्छ हेर्नु। त्यस कारणले यसले चाहिँ के हो त भने यिनीहरूसँग जनता अब के त यिनीहरूसँग छैन र जनता सडकमा आयो र चाहिँ यिनीहरूबाट के त भनेदेखि चाहिँ अब आशा मरेछ बुझ्नु भएन जनतालाई।
टेस्ट सफल भयो। जस्तै राजा ज्ञानेन्द्रले वक्तव्य जारी गर्नुभयो।
टेस्ट सफल टेस्ट हो बस होइन, टेस्ट जाँच हाम्रो एसएलसी दिँदा टेस्ट जाँच दिनुपर्थ्यो कि अनि मात्रै सेन्टर भएपछि एसएलसी दिनुपर्थ्यो।
हजुर हजुर।
अब हामीहरूले के टेस्ट पास गऱ्यौँ हेर्नुहोस्, पास भयो बुझ्नु भएन कि राम्रो डिभिजनमा उस डिस्टिङसन उसको डिस्टिङसन पास भइयो।
टेस्ट पास हुनुभयो राम्रै डिभिजनमा विथ डिस्टिङसन।
अब अगाडिको चाहिँ अब एसएलसीको जाँच दिँदाखेरि होइन मिति त के सुरु होइन एसी भन्नु अब सुरु भयो नि, त्यस कारण मिति यही दिन किन भन्नु, त्यस्ता चिजहरूको मिति हुँदैन।
कहिले अब मिति कहिले एसएलसीको? एसई भन्नु पर्यो अहिले त अब।
कतिखेर के हुन्छ मैले त बारम्बार तपाईँहरूलाई भन्ने गरिरहेको छु, नेपालमा यस्तो बेला आइसक्यो कि अघिल्लो दिन एउटा व्यवस्था सुतेर भोलिपल्ट अर्कै व्यवस्था के त भनेपछि अर्थभन्दा नि विश्व के त भनेदेखि चाहिँ नि सञ्चार क्षेत्रहरूले के कभरेज गरिदियो। सबभन्दा ठुलो कुरा नि सिएनएनदेखि लिएर Voice of America, Al Jazeera, BBC, इन्डियाको त कुरै भएन है।
हजुर हजुर।
र त्यो चाहिँ के त भने उनीहरू पनि तिन छाक परेको छ। किन तिन छाक परेको छ भनेदेखि चाहिँ ओहो गणतन्त्र भने बेस्ट हो नि त, शासन व्यवस्थाको सबैभन्दा ठुलो के हो त गणतन्त्र हो। गणतन्त्रमा पनि अझ पनि राजा माग्ने भनेपछि त के भएछ भन्ने कुराले सोचे होइन। र त्यस कारणले के त भने जाने छ उनीहरू, किन स्क्यान्डिनेभियन कन्ट्रीमा त अहिले पनि 40 ठाउँमा राजा छ त, राजा छ। बिहान कहाँनिर सुनिरहेको थियो ओलीजी भन्ने हुन्थ्यो, मूर्खहरू पछि लागेका हुन्, बुद्धिमान जति उहाँसँग रहेछन् नि मूर्ख जति जम्मै के त राजा पछि लागेका छन्, न बुद्धिमान पछि लाग्यो। त्यस कारणले अब को छ भने राजनीतिमा तुच्छ बोली बोलेर सोच्न पर्यो अब नि के हो त भनेर, यदि राजनेता हो भने
त्यो दिनको महत्त्वपूर्ण पाटो के पनि रह्यो भने एउटा त जनता स्वतःस्फूर्त सडकमा आए र त्यो कार्यक्रम चाहिँ अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि कभरेज भयो।
होइन। त्यो त होइन अभूतपूर्व भएन त्यो भने नि, तपाईँ न भूतो न भविष्य 63 सालमा पनि ती कसरी आएको थियो भन्ने कुरा अघि यो त स्वतःस्फूर्त थियो भने, स्वतःस्फूर्त थियो। मैले भने 5-10 हजार मान्छे उ गर्नु भने केही गर्यो भन्नुहुन्थ्यो, लाखामा मान्छे उत्रिन्छ भनेपछि त त्यो पनि फेरि के त बाटोमा बसी होइन सुइँ जुलुसमा गइरहेछ है कि, जुलुसमा गइरहेछ।
हजुर हजुर। हजुर हजुर।
त्यहाँ पनि के त भन्दा निर्मल निवास अगाडि नारा आएर बसिरहेछ, भित्र कर्मचारी निस्किन नपाएर के त ढोकामा भनेपछि के त भनेदेखि चाहिँ जनताले बुझ्दो रहेछ नि त कुरा। अब के त भने यिनीहरूको हातबाट हाम्रो कल्याण हुँदैन, यो देशको कल्याण हुँदैन, अझै यिनीहरू अझै फुइँके त हानिरहेछ फेरि भन्दा होइन। के कुरा के छ भने यिनीहरूले राम्रो काम त एउटा पनि गरेन, जनता र नेपाल देशको लागि केही पनि गरेन, आफू र आफ्नो परिवार सन्तति र आफ्ना 2-4 जना 8 परिवारलाई भनेर केही पनि गरेन। गरेपछि अनि जनता फ्रस्ट्रेट भयो। जब जनता फ्रस्ट्रेट भएपछि यसरी आयो हेर्नुहोस् जाने आउने सिलसिलामा त अब त के कुनै पनि बेला एउटा आह्वान गरिदियो भने आउने रहेछ भन्ने कुरा हामीलाई पनि विश्वास हो है।
जुन माहौल देखियो फागुन 25 गते।
हामी के चाहन्छौँ भने जसरी राजा ज्ञानेन्द्रले विथ जेन्टलम्यान वेबाट चाहिँ त्यत्रो 250 वर्षको विरासत बोकेको राज संस्था जसरी चाहिँ नाचो भनेर उहाँ हिँड्नुभयो नि, उहाँले पनि त्यही जनताको भिड देखेर हो। अनि यिनीहरूलाई चाहिँ के परेछ भनेदेखि चाहिँ नि जनताले फ्याँक्यो, जनताले फ्याँक्यो त जनताले ल्यायो नि त। अब यिनीहरूले छोड्नु परेन। राजा ज्ञानीले सुरुको छोड्ने, यिनीहरू चाहिँ चुप लाएर बसिरह्यो नि, तर यिनीहरूले छोड्दैन। किन छोड्दैन भने यिनीहरू राम्रो काम त एउटा पनि गरेन, जम्मै अपराधमा मिसिया छ। यिनलाई एउटै डर के छ त भनेदेखि चाहिँ बाहिरबाट राजा आइदियो भने हामी जेल जान्छौँ। वामदेवले त भनिहाल्यो है कि, वामदेवले साँच्चै यिनीहरू मेन डर चाहिँ के त भने जेल जाइन्छ।
हजुर हजुर।
अब यो खाता पिता भए, 2-3 करोड घडी बाँध्ने भए, लाख रुपियाँ जुत्ता लाउने भए, दसौँ करोडको गाडी चढ्ने भए, अब बिजुली पानी पनि सिङ्गल माल खाने भए, दुनियाँ भइसक्यो। त्यो दाना पानी हर्छ भन्ने के भन्दाखेरि पनि जेल जाइन्छ है। त्यो भन्ने मेन डर हो। तर के त भने यो नेपालले अब के गर्यो त कोल्टे चाहिँ फेर्छ। अब
तपाईँ पार्टी राजनीतिमा पनि लामो समय संलग्न हुनुभयो।
राम्रोसँग गरेँ मैले,
अहिले पार्टीभित्रका मानिसहरूसँग चाहिँ टेलिफोन सम्पर्कमा अथवा अन्य माध्यमबाट कुराकानी हुन्छ कि हुँदैन?
एकदम भइरहेछ, गो अहेड भनेछन्, हामी छौँ। फेरि माओवादीका साथीहरूले फोन गरिरहेछन्, एमालेका साथीहरूले फोन गरिरहेछ, काङ्ग्रेसको त कुरै छाडिदिउँ तपाईँले भने नि, काङ्ग्रेसमा त जमिनमा ततरमा सबै छ नि धेरै जसो है कि।
ए मैले यो प्रश्न किन सोधेको भने अब पार्टीका मानिसहरूले चाहिँ बाहिर कस्तो खालको प्रतिक्रिया दिइराखेका छन् भने यो खास गरी त्यति हौसिन आवश्यक छैन राजा ज्ञानेन्द्र, 2-4 हजार जनता सडकमा आउँदैन, त्यति हौसिन आवश्यक छैन।
हो त्यही त्यो हो, त्यही भन्नै त्यही पर्छ नि।
प्रदीप गेवालीले त के भनेका छन् भने एमालेका महासचिव 10-12 हजार आएका छन्। अब एउटा चाहिँ हिजो पञ्चायतकालमा अवसर लिएका मानिसहरू, अर्को दुर्गा प्रसाई जस्ता चाहिँ मौकाको फाइदा उठाउने र 1-2 हजार जनताहरू अहिलेको गणतन्त्र सरकारले चित्त नबुझेका मानिसहरू, तीन प्रकारका मानिसहरू चाहिँ त्यो कार्यक्रममा सहभागी थिए भनेका छन्।
हो त्यो त उहाँलाई त्यस्तो पर्ने त्यो होइन। अब उहाँ त अब उहाँको कसरी उत्पत्ति हो भने चाहिँ ओलीको चम्चागिरी गरेर उपस्थित, चम्चाहरूले त भन्नै पर्छ नि, चम्चाले नभनिदिए त ओली बिग्रिँदै बिग्रिँदैन नि।
ओलीका चम्चै हुन्।
हुन एकदम खास चम्चाहरू छन् अब किन तपाईँले भनाउनु भयो। त्यस कारण यिनीहरू चाहिँ के त भने चम्चाहरूले बिगारिदिने भयो नि। खास मान्छे हो भने त ओलीजीलाई भन्नु पऱ्यो नि, तपाईँ के त अब त बर्बाद भयो नभने यिनीहरूले। अनि कोही पञ्चायततिरका मान्छेहरू हुन्, यसो हुन्, पञ्चायतबाट रुष्ट भएका मान्छेहरू हुन्, जब दशा लाग्छ नि अनि त्यसले थाहा पाउँदैन कि के भइसक्यो भनेर नि।
पञ्चायतकालमा राजाको नाम लिएर वरिपरि बसेर अवसर लुटेकाहरू अब डेट एक्सपायर भइसक्यो, उनीहरूबाट केही हुँदैन, आत्तिनु पर्दैन, डराउनु पर्दैन भनिराखेका छन्।
अनि हामी सबै पञ्चायत कालकै ठिक छ हो, भगवान्ले त्यस्तै बनाइदिउँ, नआत्तिने, आत्तियो भने त फेरि भाग्यो भने के गर्ने। त्यस कारण जब मान्छेहरू दशा लाग्छ नि अनि त्यस्तै यस्तै बोली आउँछ, बुझ्नु भएन कि त यिनले त बोल्ने बाटै छैन भने यसो गरी भने नै छैन। त्यस कारण तपाईँ कस्तो पार्टी रहेर भने पार्टी नै रहेर नि, अब त पार्टी भयो मरण पार्टी।
हजुर हजुर।
पार्टीभित्र काङ्ग्रेसभित्र पनि को छ त? दाजु भाउजूको नजिक पर्ने नै मालामाल भएको छ। मानवीय नेचर हो भन्नुभयो भने कि छिमेकीले धन कमाएर औलो अलि भए पनि छिमेकी रिसाउँछ त्यसै। भनेपछि एउटै पार्टीमा एउटै हिसाब किताबले काम गरिराखेका मान्छे कोही चाहिँ गएर 5 स्टारमा बिजुली पानी खान्छ, कोही चाहिँ कोही कोदार हिँड्न खान पाउँदैन भने त्यो चुप लाएर बसिरहेको छ। त्यो त्यहाँ पनि दाजुभाइजूको जसले चाकरी गर्यो, त्यो के त के मालामाल भएको छ। यता पनि ओलीबाको जो नजिक छ त्यसले मालामाल भएको छ। अब कतिसम्म हो र त्यहाँ भन्नुहोस् त, दान लिनु हुँदैन भन्दाखेरि पार्टीबाट निकालिदिने, दान लिनु राम्रो भएन भन्दाखेरि दुईजना लेडिजहरू, त्यो एकजना त चाहिँ नि विद्या भण्डारी भन्दा सिनियर मान्छे अरे भन्नु भएन कि। त्यसको यतापट्टि पनि हाम्रो प्रचण्डजी महाराजको पनि त्यही हो, दाई भाइ जम्मै घरपट्टिसम्म उहाँले गर्नुभयो, अरूलाई छैन। र त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने ती बाहिर मान्छे रुष्ट छन् नि है, नत्र त्यो के चाहिँ खास हो र त्यहाँ उनीहरूकै मान्छे आएछन् नि त्यहाँ, कस्तो कुरा गर्नु त पार्टीका मान्छे नआए यिनीहरूले त भन्थे नि यति लाख हाम्रो उति लाख भन्दा जम्मै 3 करोड यिनीहरूको थियो, देखियो नि त।
हजुर हजुर। यो अहिलेको माहौल
अब चाहिँ कति रहेछ यिनीहरूले त बडा, यो त सबक हो हेर्नुहोस्। यदि यिनीहरूले सुझबुझ राजनीति सुझबुझ हो भने त यिनीहरूले तुरुन्तै अब के गर्नु पर्यो त, गोलमेज सम्मेलन राजा सम्बन्ध राखेर कसरी जाने अथवा संसदबाट पास गराएर भनेपछि अनि भनेका छन् के त यो त भूत भइसक्यो। मैले भने ल गाड्नु त गाडेछन्, हेर्नुहोस् गाडेछन्, तर के त भने सप्ताह गर्न बिर्सेछन्, भूत पलायो हेर्नुहोस्।
ए सप्ताह।
हाम्रो हिन्दू म्याथोलोजीमा त सप्ताह गर्दैछ माथि जान्छ भन्छ, त्यो बिचमा घुमेर आइदिएछ, सप्ताह गर्न बिर्सेछ हेर्नु भन्नु होइन।
हजुर हजुर।
त्यस कारणले सप्ताह गर्नुपर्ने थियो। त्यस कारणले भनेको छ नलीखुट्टा हाट, यहाँ उसमा नलीखुट्टा हाट भनेको छ। अनि ऊ चाहिँ हाम्रो ओलीजी चाहिँ को नि त्यो, यो त यहाँको त नलीखुट्टा राजा त, अनि त्यो लेनिन चाहिँ कसको हाट बोकेर हिँड्नु भएको छ उहाँले? जो मान्छेले एउटा चाहिँ देशको, जस्तो हामी त विश्वेश्वर बाबु भन्छौँ नि, उनीहरू लेनिन र मार्क्स भन्छन्, अब त्यस्ता मान्छेहरूले फुर्ती गर्छन् भनेपछि अब के भन्नुहुन्छ? यो चाहिँ नि यसलाई के भन्छ भने माकाफुई भन्छ, भन्नु हो त। नेवारीमा माकाफुई भने बाँदरले फुर्ती देखाउँछ, ए आइज भनेर तर्साउँछ भने, त्यस कारणले यो माकाफुई गरेर राखेको छ।
उनीहरूले पनि राजावादीहरूले त्यसै भन्छन् फेरि।
होइन भन्न दिनु नि त, त्यो देखिहाल्यो नि त भने देखियो।
यो जुन प्रकारको माहौल देखियो।
अब यिनीहरूले एउटै कुरा के त्यो नहोस्, एउटै कुरा म के भन्छु भनेदेखि चाहिँ नि जुन प्रकार यिनीहरूले मुख छाडेका छन्, जुन प्रकार स्ट्याटसहरू लेखेका छन्, हिजो जुन प्रकारले त्यो सरकारको प्रवक्ताले तल ओर्लेर जुन वचनहरू बोल्यो, प्रधानमन्त्रीको चाहिँ प्रमुख सल्लाहकार भने जुन स्ट्याटस लेख्यो, एउटा पूर्वतिरको के त भनेदेखि चाहिँ पर्यटन मन्त्री भइसक्यो, एकजना बोल्दै थियो कि हामीले 250 राजालाई दिए, त्यसका बाउले दिएछ राजालाई।
हजुर हजुर।
अब त्यही प्रेरणा छ। त्यस कारण राजालाई यिनले मनपरी बोल्नु भने त आफ्नो बाउलाई के त गाली गर्नुभयो। हेर्नु जुन प्रेरणाशाली नजोडिदिए यो देश भए यिनीहरू कहिले प्रधानमन्त्री हुने भने, कहिले प्रधानमन्त्री हुन्थ्यो? बाउरमा जेल हाल्दैछ। त्यस कारण भगवान् मैले यिनले मुख छाड्दै जाँदाखेरि त्यस कारण यिनीहरूलाई भौतिक कारवाही नहोस्, जनता त्यति
तर त्यो उनीहरू भन्दैनन्। उनीहरूले चाहिँ पृथ्वीनारायण शाहले जोड दिएको देश, उनीहरूको वंशजले जोड दिएको देश, उनीहरूले हामीलाई प्रधानमन्त्री बनाएको होइनन्, बरु उनीहरूलाई विस्थापित गराएर हामी प्रधानमन्त्री बनेका हौँ अथवा मन्त्रीहरू बनेका हौँ।
होइन हो त, हो होइन हो त भन्नै पर्छ नि त, होइन। ऊ एउटा हाम्रो गाउँमा थियो कि उसले के के मद्दत गरेर के त उसलाई बेलायत पठाइदिएछ हेर्नुहोस्। अनि पठाइसकेपछि मैले तँलाई बेलायत पठाएँ भने मैले पढाएको थिइनँ, पठाएँ ल त्यो पल्लो गाउँको स्याङतामको छोरालाई पठाएको भनेछ कि भने जस्तै। अनि त्यो नजोडिदिए भए, राज्य नजोडिदिए भए त्यतिसम्म भन्न नजाने नासमझहरूलाई के कुरा गर्ने भन्नुहोस् त? राज्य न हो जोडिदिया हो। भ्रष्टाचार त भने अब घुस ल्याउने र घुस दिने देशका दुईटी शत्रु हुन्। अब के त भने अहिले त घुस लिने र दिने दुई देशका सपुत हुन् भन्नेमा आइसकेपछि र त्यस कारण यिनीहरूले के त बाघा छाला स्याला दाइ। तर आज के त भने म जस्तो एउटा मान्छे गणतन्त्रले दिएन, अब के गर्नु पर्यो त भने यसो गर्नु पर्यो भन्नु मैले पर्यो भनेपछि मैले त केही त बुझेको छु, दुई चार अक्षर पढेको पनि छु, अलिअलि किताबहरू पढ्छु पनि, इन्टरनेसनल उहरूको नलेज पनि छ।
हजुर हजुर।
तर आएर के त भने अब देश बर्बाद हो। देश बर्बाद चाहिँ मलाई ठुलो राजावादी बनाएको छ। मैले के भन्ने गरिरहेको छु भने म राजावादी होइन राष्ट्रवादी हुँ। त्यहाँ पहिला
यो अहिलेको जुन माहौल देखियो नि, यसलाई तथ्यमा टेकेर हेर्दाखेरि चाहिँ यसले निर्णायक स्थिति लिन सक्ने अवस्था कति छ र उनीहरूको भनाइअनुसार त जो अहिलेका गणतन्त्रवादीहरू, यो अहिलेको माहौल भनेको अथवा राजाको पक्षमा नारा लगाउने मानिसहरू राजाका आवरे मूर्ख पनि हुन्, अर्को राजाका आवरे भाब्रेहरू हुन्।
मूर्ख हुन् भनेको छ, औरे औरे सबै औरे ती सबै त्यहाँ एयरपोर्ट चाहिँ जम्मै निर्मल निवासमा बस्छन् नेरा नारीटीमा नि।
उनीहरूले कसरी राजा ज्ञानेन्द्र ल्याउ,
त्यस कारण मिनिमाइज गर्नुपर्छ। जब तानाशाह हुन्छ नि, तानाशाहहरूले त्यही मिनिमाइज गर्छ हेर्नुहोस्, बुझ्नुभयो नि।
जो अहिले राजाको पछि लागेर राजा आऊ देश बचाऊ भनेर भनिराखेका छन्, उनीहरूले नै
राजाको पछि कोही लागेको छैन, देश बचाउन सबै लागेका छन् हेर्नुहोस्, बुझ्नुभयो नि। यो नसम्झिनुहोस् कि
उनीहरूले ज्ञानेन्द्र सिद्ध्याउने भए, शाह वंश सिद्ध्याउने भए, रहेको बाँकी वंश पनि सिद्ध्याउने भए, त्यसो भनिराखेका छन्।
अब हेरौँ त भने हेरौँ त, फुर्ती त दिएछ, निर्मल निवास घेर्यो भने के हुन्छ, हामीले जुलुस निकाल्यौँ भने के हुन्छ, हेर्नु त जुलुस निकाल्यो के हुन्छ, डिजास्टर हुन्छ। निकाल्नु न जुलुस। संसारमा तपाईँले काहीँ पनि के त भने सत्तामा भइराखेका मान्छेहरूले जाने बेला कोही जुलुस निस्किएको थाहा छ? सद्दाम हुसेनले के भन्थ्यो, 20 लाख त मेरो वफादार सैनिक छन् भन्थ्यो, एउटा बन्दुक उठायो?
हजुर हजुर।
उठाएन नि। त्यस कारण यसलाई त्यो सबैले भन्छ त्यही नै। तर पछि गएर के हुन्छ भने कोही पनि नदेख्दा अनि जिल्ला पर्छ कि कोही पनि रहन्छ मेरो त। उयो मरिचमान सिंहले भन्नुहुन्थ्यो भन्थे, अनि उनी चाहिँ के त भने एक्लै एक्लै बसिराख्या भिडमा। अनि सोद्धाखेरि किन मरिचमानजी यसरी त एक्लै त्यत्रो भिडमा बस्नुहुन्थ्यो भनेपछि हाँसेर भन्नुहुन्थ्यो कि उहाँले के भन्नुहुन्थ्यो भने त्यो भिड त बालुवाटारमा सँगै जाँदो रहेछ, बालुवाटार भएर निस्किँदा भिड त्यहीँ बस्दो एक्लै बाँकिँदो रहेछ भएर नि।
हजुर हजुर।
त्यस कारण भिडको चाहिँ नि यिनीहरूले भनेका छन् हामीसँग भिड छ, हामी निकालेर देखाइदिन्छौँ, देखाउने। अब देखाउँदाखेरि चाहिँ अर्काले हेरेन भने आफै हेर्ने होला चाहिँ सडकमा बसेर। त्यस अब यिनीहरूको
जनतालाई अलिकति तपाईँले प्रश्न बताइदिनुहोस् त, जस्तै अहिलेका शासकहरूले बाहिर जुन प्रकारको भिड देखिएको छ, भित्री तथ्य कुरा त्यस्तो छैन, बाहिर राजा आयो राजा आयो भन्ने अफवाह मात्र हो यो, त्यसलाई वास्तविक रूपमै परिणत गर्न चाहिँ गाह्रो छ, अफवाहको रूपमा ल्याएका छन् उनीहरूले।
होइन, त्यो भन्नु होइन, म त्यो मान्नै पर्छ भने जब शासक तानाशाह बन्छ नि त्यसले चाहिँ भन्छ उनले एकदमै राम्रो गरे, ए अहिले राम्रै राम्रो ओलीजीले भाषण गर्दै हुनुहुन्छ, यतिवटा भइसक्यो उद्योगको, यतिवटा 2035 भारतीय मान्छे जम्मै यहीँ राख्ने, उद्योग धन्दा त बेचेर खाइसक्नुभयो होइन कि घरमा भाँडा बाँधेर राख्ने हो कि मान्छे?
अफवाह नै हो कि साँच्चै नै हो यो?
ए रोजगारीमूलक देश बनाउँछु मुखले भनेर हुँदैन नि, तपाईँ कामले देखाउनु पऱ्यो नि। नेताहरूले उहाँले भन्नु भएन घर घरमा ग्यासको पाइप, पोखरामा चाहिँ अब टिकट काट्न थाल्यो हुन्छ, रेल सुई कहाँ जाने त कहाँ कहाँ लुम्बिनी होइन हुँदै पोखरा हुँदै लुम्बिनी जाने, अब टिकट काट्न थाल्नुहोस्। पानी नै नभए जहाज समुद्री नभए जहाजको अफिस खोलिसक्नु भएको छ उहाँले। अनि उहाँहरूको काम के त भने एक वर्षमा नसिद्धिने उद्घाटन गरिदिइहाल्नुहुन्छ। अस्ति चाहिँ नि त्यो सिद्ध बाबा सुरु उहाँले उद्घाटन गरिसक्नुभयो, तर त्यो सिद्धिनलाई एक वर्ष लाग्छ अरे त्यो गाडी सोही सोही हिँड्नलाई। त्यसको उहाँहरू शिलान्यास र उद्घाटन गर्न चाहिँ च्याम्पियन हुनुहुन्छ, काम गर्नु पर्दैन।
हजुर हजुर, भनेको अहिले यो देखिएको अफवाह होइन यो।
त्यसै अफवाह हो, अफवाह भए त होइन, अफवाह भए त्यो मान्छे ओर्लिन्छ भने ओर्लिन्छ। अब त्यहाँ बाटा हिँड्ने मान्छे पछि भने नि त त्यो सडकमा उभिने मान्छेहरू एकजनाले भने नि कस्तो रिसाएर चाहिँ मान्छे त त्यो नारा जुन लाग्यो नि त्यो दिन कि हामीले लाउनु लाग्ने नारा हो हो ओली चोर देश छोड, ओली चोर देश छोड, आतङ्ककारी बाबुराम देश छोड, प्रचण्ड चोर देश छोड, गणतन्त्र मुर्दाबाद, राजतन्त्र हाई हाई, गणतन्त्र बाई बाई भने हिँड्छ मान्छे। त्यहाँ गुरु पुरोहितदेखि लिएर को थिएन, शङ्ख बजाउनेदेखि लिएर बाँसुरी बजाउनेसम्म, झ्याम्टा बजाउनेदेखि लिएर धिमे बाजासम्म त्यसै आएको थियो। त्यसै स्वत फुर्त कोही शङ्ख बजाइराखेको छ त तपाईँहरूको त आँखाले देख्नुभयो नि भाइ।
देखियो, सबै कुरो देखियो।
अहिले त देख, अहिलेको परिप्रेक्ष्यमा त भिजन मिडियाले गर्दाखेरि त केही पनि लुकेको छैन।
तपाईँ एउटा वरिष्ठ,
हेर्नु, यस्तो भिजन मिडिया देखिया कुरा छ त्यति फटाइ बोल्छन् भने 2-4 हजार मान्छे भन्छन् भने त्यो पढिया भए पो हुन्छ, मान्छे मारेर हिँड्ने दुनियाँ गर्नेले
हजुर हजुर, होइन, तपाईँ एउटा वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ। मैले सोध्न खोजेको जनताले पनि सोध्न खोजिराखेका छन् र केही मानिसहरूले भनिराखेका छन्, राजाको पक्षमा खास जनता छैनन् भन्छन् के?
होइन। कसको पक्षमा त्यो तपाईँले के त्यो कसको पक्षमा आयो भने त्यो कि मेरो पक्षमा आयो, खेमरा सेनाको पक्षमा?
राजालाई चाहिँ के गर्छन् भने अरे, राजा पिपुलसँग जनतासँग जोडिएका हुँदैनन्, जो राजा आऊ देश बचाऊ भनेर हिँडिराखेका छन् उनीहरूले राजाले मूर्ख बनाइराखेका छन् अरे।
होइन, मूर्ख बनाएको छ नि, त्यही भएर मूर्ख भयो भने राजा त सडकमा निस्क्यो नि त। यिनले भनेको छ सब
वास्तविक जनताको समस्या के छ राजालाई थाहै छैन। राजा आऊ देश बचाऊ भनेर जसले नारा एजेन्डा बोकिराखेका छ तिनले चाहिँ राजालाई बडो मजाले मूर्ख बनाइराखेका छन्।
त्यसै भएर होइन, त्यसै भएर मूर्ख चाहिँ आफू भएको छ नि, अरू थाहा छैन। भन्दा म केटा, हामी केटाकेटी हो, मेरो एकजना भानिज अहिले हिजो नो मोर है, फाउ पूर्णिमा बेला थियो कि मेरो मुखमा चाहिँ नि पहेँलो दल्दैछ, उसको मुखमा कालो दल्दैछ कि फाउ पूर्णिमा बेला। अनि दुईजना मरिमेटेर हानी, उसले उसलाई देखेर हानी, उसले उसलाई देखेर हानी, घरमा गएर हेर्छु त दुइटै बर्बाद रहेछ भने यिनीहरूको त्यही हो कुरा। हेर्नुहोस्
अहिले कसले कसलाई कसको मुखमा के दल्या हो अहिले?
होइन, यिनीहरूको त्यही हो बुझ्नु भएन कि। त्यस कारणले राजा मूर्ख भयो। अब पहिलो पटक यिनीहरूले गाडिया भूत हिँड्यो नि त सडकमा, राजाले जुलुस लिएर हिँड्यो होइन नि अस्ति। राजालाई साँच्चै राज्य चाहियो भने जो सडकमा आउनु पऱ्यो भन्थ्यो नि त, सडकमा त आयो।
हजुर हजुर,
र राजाले के गर्यो त बारम्बार भन्दै हो
राजा भन्ने व्यक्ति चाहिँ अन्धो हुन्छ अरे के खास
होइन, खोइ के हो थाहा छैन। अब त्यही राजाहरूले उल्का गरिदियो, फेरि नार्साले जोडिदियो हो।
जनताको।
राजा महेन्द्रले त्यत्रो उद्योगको स्थापना गरिदियो हो। उद्योग पनि अब तपाईँको नारायण बिजुक्सेले भने नि विभिन्न देशलाई एकै ठाउँमा ल्यायो हो नि त, कोही रसियन, कोही चाइना, कोही अमेरिका, त्यो संसारमा देखाएको छ कुरा नन एलाइनमेन्ट भनेर दुनियाँ गरेर के त भने ल्याइदियो होइन। अब त्यो उद्योग पनि बेचेर खाने, दुनियाँ गर्ने, अनि केही गऱ्यौँ त हामीले भन्दाखेरि चाहिँ नि बुझ्नुभयो नि। त्यस कारण यिनीहरूको त कुरा त के छ भनेदेखि चाहिँ नि पूर्वतिर एकजना चाहिँ लिम्बू थरको मान्छे ऊ गोठमा गएको, गोठमा गएछ कि, अनि गोठमा गइसकेपछि पाडाले मोही पार्ने ठेकीमा मुन्टो छिराएछ, बुझ्नुभयो त।
हजुर हजुर। ए
यसो हेरेछ भाइ, अब के गर्ने त यो भएन नि, के गर्ने त भन्दाखेरि भएन भने पाडो काट्दैछ, बुझ्नुभयो त।
ए
पाटो काट्दा ठेकी त टाउको त यसो भयो, अब ठेकी फुटाएछ, बुझ्नु भएन कि।
ए
अनि पाडो पनि काट्यो, ठेकी पनि फुटायो, मोही पनि गयो, पाडो पनि मऱ्यो दुनियाँ। अनि बसेर रुन थालेछ, बुझ्नु मैले के गरेँ यस्तै यिनीहरूले के गर्यो त देशमा भन्दा सबै यस्तै जुन त्यो लिम्बूले गर्यो नि यिनीहरूको रुवाई त्यो यिनीहरूले बुझिसकेको छ भने यिनीहरू किन आत्तिराखेको छ भने यिनीहरू राम्रो काम गरिदियो भए राजनीतिमा के छ हाँसी हाँसी जान्छ, हाँसी हाँसी, जस्तो राजा ज्ञानेन्द्र हाँसी हाँसी निस्क्यो होइन, त्यस्तो 250 वर्षको विरासत छोडेर निस्क्यो होइन भन्नुहोस् त।
हजुर हजुर। हजुर हजुर।
राज्य छोडेको, राज्य छोसिया रिसभन्दा ठुलो रिस केही नै हुँदैन। अहिलेसम्म काठमाडौँभित्रका नेवारहरूले इन्द्र जात्रालाई कालो दिवस भनेर मनाउँछ, किनभने त्यो दिन राज्य गएको दिन नि त, पृथ्वीनारायण शाहले लिइदियो हो नि त भने जस्तै। अब यिनीहरूलाई बह के छ त भने यिनीहरू अपराध गरे, अनि यिनीहरूले के देख्यो भने त्यो सान सौकात, त्यो बिजुली पानी सिङ्गल माल्ट, अनि त्यो 5 स्टारमा ऊ अब के भन्छ त्यो मात्रै नभएर यिनीहरू जेलै जान्छु भन्ने यिनीहरूलाई के छ त अपराध गरेपछि डर हुन्छ धेरै यार।
यो अहिलेको माहौल परिस्थिति जनतामा चरम निराशा चाहिँ देखिन्छ। तपाईँहरू पनि राष्ट्र भनेर लागिरहनु भएको छ र राजा ज्ञानेन्द्रले गएको फागुन 7 गतेको पूर्व सन्ध्यामा जुन वक्तव्य ल्याउनु भयो त्यसले पनि केही कुराहरू त उल्लेख गर्छ।
अनि त्यही त होइन, राजाले मैले ज्ञान के मैले के चाहिँ त्याग गर्नु पर्यो, कसैले राज्य त्याग गर्छ? कुनै शासक देख्नु भएको छ?
तर यहाँ कुरो के आइराखेको छ भने राष्ट्र बचाउने राष्ट्रप्रतिको माया मोह भन्दा पनि अब हिजोको त्यो सत्ता शान मोह त्यो जसलाई पनि प्यारो हुन्छ, खाँदै आएको बस्दै आएको हत्तपत्त त्याग्न छोड्दैनन्, त्यो मोह फेरि जाग्यो। राष्ट्र बनाउने होइन, त्यो मोह फेरि जाग्यो। राष्ट्रको निमित्त योगदान गर्न सत्तामै आउनु पर्दैन, पार्टी खोलेर चाहिँ योगदान गरे पनि भयो, बाहिरै बसेर योगदान पनि गरे पनि भयो।
होइन, यिनीहरू पार्टी होइन राम्रो हो त, यिनीहरूले पार्टी खोलेर खुब राम्रो गरे भएन कि, पार्टी खोलेर राम्रो गरिदिए मान्छेले भन्ने हो भने त्यो गणतन्त्र भने जनतालाई दियो भने त न त्यो गणतन्त्र भने कोट हो कि टोपी हो कि जुत्ता हो कि पकाएर खाने हो थाहा नै पाएन जनताले। नत्र भने राजा ज्ञान यसै ढुङ्गा हानिहाल्थ्यो नि भने दिएको चित्त पाउनु परेन।
ज्ञानेन्द्रले साँच्चै देश डुब्न लाग्यो र देश जोगाउनै आउन लाग्यो हो।
के कुरा गरे तपाईँले भने उनीहरूको त विरासत हो कस्तो होइन।
गणतन्त्रवादीहरू त्यस्तै भन्छन् नि त,
गणतन्त्र भाइ भन्न दिनु न भने देखिहाल्यो नि। आमा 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 सुन, आमा आमा मैले भोट चाहिँ नि भारी नै नबिसाइ भोटबाट नुन ल्याएँ भनेको कि बाबै खुट्टा देख्दा चाल पाएँ भनेर नि।
ज्ञानेन्द्रलाई देशको माया भन्छन्।
यिनीहरू के चाहिँ गरेर आफू बन्यो भने गणतन्त्रले यिनीहरू आफू बने, जनता त केही नै भएन। जतिखेर खोसेर लिँदाखेरि यथास्थितिमा भइदिए भए पनि यदि जनता अमन चयन गर्ने भए त राजाको वक्तव्य दिने भए जनताले ढुङ्गा हान्थ्यो नि। त्यो एयरपोर्टमा त्यसरी गाडीमा यसरी हिँड्न सक्थ्यो र? तुलनात्मक रूपमा के हो त यिनीहरूभन्दा ऊ फार बेटर है। Nothing is better than something भन्छ नि, केही पनि नहुनुभन्दा त तुलना हेऱ्यो नि त 18 वर्ष राजाका पनि 18 वर्ष भयो, 18 वर्ष तुलना गर्दाखेरि त त्योभन्दा त्यो फार बेटर थियो।
अनि फेरि
कतिवटा राजा भए यिनीहरू यहाँ भन्नुहोस् त।
ठिक छ, अहिले माहौल उल्टिएको छ, जनताले राजा भनिराखेका छन्। 62-63मा जसरी नारा लाग्यो नि त, ज्ञाने चोर देश छोड भनेर, अब फेरि अहिले राजा फर्कियो मानौ र उहाँसँग प्रष्ट भिजन भएन, काम गर्न सक्नु भएन, फेरि यिनैले राजा चोर देश छोड भन्दैनन् फेरि।
हो अहिले त्यो त्यो होइन त्यो बेला गरेन भने त भन्छन् नि। जनता भने त के हो भन्नुहुन्छ भने त्यसैले फुलको माला लगाइन्छ भने त्यसै जुत्ता माला लगाइन्छ जनताले, भन्नु भएन कि त्यो यो त प्रकृतिको नियम हो भने। तपाईँको पहिला कौवाले कमिला खान्छ भने जब कौवा मर्छ नि कमिलाले कौवा खान्छ फेरि। त्यहाँ जनता भने कुरेर बस्दैन बाबा, तपाईँ एक्सनमा भर पर्छ।
जनताको आक्रोश अवस्था त एउटा पाटो भयो, तर राजालाई चाहिँ राजाका वरिपरिका मानिसहरूले बडो प्रयोग गरे, अवसर लिए भन्छन्।
होइन के चाहिँ बाँकी रह्यो यहाँ अब? अनि यिनीहरूलाई चाहिँ प्रयोग गरेको छैन रे, त्यो चम्चाहरूले मन परी बोलेर हिँड्नु त प्रयोग गरे होइन। एउटा जनताको छोरो आज राधाकृष्ण मैनालीले उसको चाहिँ नि ओलीको विषय सबै भनिदिएछ है। अब कम्युनिस्टहरू नदेखे पनि शेरबहादुरजीहरूको चाहिँ मैले त आफ्नै आँखाले देखेको छु, रामचन्द्रजीहरू के थियो कसो थियो भन्ने कुराहरू भनिसकेपछि अनि तर आफू मात्रै बन्ने देश चाहिँ हेर्नुहोस्, खास नेता हो भने त्यसमा देश धनी हुन्छ, जनता धनी हुन्छ, नेता गरिब हुन्छ। हेर्नुहोस्, नेतासँग कात्रो किन्ने पैसा हुँदैन, बुझ्नुभयो त। जस्तो कृष्णप्रसाद भट्टराई मरेर जानुभयो, आश्रम गभर्मेन्टले बनाइदिएको थियो, त्यो उहाँको खोइ ब्याङ्क ब्यालेन्स पनि थिएन, एक पैसा मैले ब्याङ्क खाता देखिनँ मैले कहिले पनि, लाल पूर्जा पनि थिएन। कस्तो इज्जतदार तरिकाले के त अनि सबै यिनीहरूले पैसा बोटले, त्यस कारण पैसा भएपछि धनी नेता भए, धनी नेता भएपछि यिनले खर्च गर्न पाउँदैन।
हजुर हजुर।
हेर्नुहोस्, एउटा चाइनिज ऊ छ, एउटा चाइनिज कहाँ चाहिँ नोकरी गर्न बसिया, घरको काम गर्न बसिया नोकर रहेछ। त्यो मालिक बिहानदेखि बेलुकासम्म कुद्दो रहेछ पैसा कमाउन, बिहानदेखिबाट कुदिएछ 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 पैसा धेरै कमायो, कमाएपछि मालिक मऱ्यो। मरिसकेपछि त्यो मालिक नै त्यही नोकरसँग बिहा गरिछन्। गरिसकेपछि कौसिया बसेर हाँस्थ्यो अरे के, मालिक बिहानदेखि बेलुकासम्म किन कुद्यो भने त मलाई धनी बनाउनु परेछ भनेर त्यो नोकर हाँस्थ्यो अरे। त्यस्तै यिनीहरूको भने कुन चाहिँ हाँस्छ हेर्नु चाहिने, यिनले यो पैसा खर्च गर्नु पाउँदैन। हेर्नुहोस्, देख्नुभयो। आज आएर भन्नु ओली महाराजको के छ त भने क्याम्बोडिया पैसा भनिदिएछ। उहाँले चाहिँ कानुन भने किनभने उहाँ त कानुनमाथि हुनुहुन्छ। आक्षेप लागिसकेपछि त्यो क्लियर गर्नुपर्छ कि पर्दैन? आक्षेप लागिसके आक्षेप लगाउनलाई जेल हालिदिने। यिनीहरूले नारा लाएर हिँडे होइन, हामी सबैले वीरे चोर देश चोर पपा देवी बेसिया हो भन्दा नि त्यो केही गरेको थियो नि त।
उहाँहरूले जे भनिरहनु
उहाँ त अब अहिले के त ओली चोर ओली चोर देश चोर भन्ने बित्तिकै गुन्डा निकालेर पिट्दिने
भएको छ, तपाईँहरू ज्ञानेन्द्र सिद्ध्याउन त हिँड्नु भएको होइन,
होइन। कोही मलाई थाहा छैन, अब त्यसै कालीगतिर सिद्धियो भने सिद्धिनुहुन्छ होला उहाँ। तर कुरा के त हामीले त होइन होइन, हामीले कुनै होइन कुनै ज्ञानेन्द्रलाई माया गरे पनि केही होइन।
उकासो उकासो अनि पछाडिबाट ठेलिदियो।
हेर्नुहोस्, देश बचाउन, देश गयो हेर्नुहोस्, देश बर्बाद भयो।
हजुर हजुर।
कसले पार्यो ग्रे लिस्टमा? यिनीहरू त एक्लै बसेर तिन टाउका मिल्ने रे, तिन टाउका मिलेर केही पनि होइन, त्यो चड्कन आफ्नो गाला आफै प्र्याङ पनि हान्नुपर्छ। अब यिनीहरूले निम्ति आयो नि सबै कुराहरू, निम्तेपछि भित्र पस्यो हेर्नुहोस्। र त्यसपछि अब यिनीहरूले फुर्ती दिन केही बाटै यिनको देखिसक्यो। एउटा महाराज उहाँ चाहिँ मुसलमानको टोपी लाउँदै केरा पातमा भात खानु भएको छ, उहाँले कोपरामा भात खानु मात्रै पत्याउँदैन हेर्नुहोस् होइन नि, कसै कोपरामा बसेर खाए पनि पत्याउँदैन। त्यो देखियो नि त, 4-3 पटक प्रधानमन्त्री भयो। जो मान्छे 3 पटक प्रधानमन्त्री हुँदा केही गर्दैन त्यसको लागि, यो जुवाडीले भन्छ अरे के मैले साँच्चीसँग नखेलेर साँच्चीसँग खेलेँ भने त जम्मै जितिदिन्छु। अनि तै पनि के त उहाँहरू दागेर पूर्वबाट रातो सूर्य आउँछ अरे भन्दै हिँड्नु भएको थियो। र त्यसो अब जनताले विश्वास गर्दैन। अब जनता पढिया लेखिया भइसक्यो हेर्नु, एक गाउँ गाउँमा केटीहरू कति पढिया छन्, दुनियाँ कुरा छन्।
हजुर हजुर।
त्यस कारण अब अहिले आएर के त भने ए बाबा चाहिँ नि उहाँ उसको चाहिँ नि गोसेकुण्डको स्यार्पाले मोदी अब चाहिँ उसले ट्रम्पले के गर्यो भन्ने कुरा हेर्ने जमानामा। त्यस कारण अब यिनीहरूले अनि त्यहाँ 2000 मान्छे थियो, अझ मान्छे थिएन भन्नुपर्छ, जम्मै एलियन्सहरू आएको थियो माथिबाट, कुन त्यहाँ तान्त्रिक तल ल्याइदियो भन्दै कसै हिँडेन हेर्नु। त अब यिनका कुरा के छ त भन्नु छ भने बेकार हो कि, बेकारको कुरा गरेर हिँडेको छन् यिनीहरू।
जनताको कुरा सुन्ने हो भने त पार्टीले अब काम गर्न सक्दैन भनेर भनिराखेका छन्।
होइन, यो मात्रै होइन भने तपाईँको पार्टी नै बदनाम गराइदियो, गणतन्त्र बदनाम गरायो भने यिनीहरूले।
तर अब जो पार्टी राजनीतिमा अथवा राजनीतिलाई राम्रोसँग बुझेका मानिसहरूले चाहिँ के भनिराखेका छन् भने राजा नै फर्काउने, राज संस्था नै फर्काउने हो भने काङ्ग्रेस र एमालेको मिल्नु विकल्प छैन, अथवा काङ्ग्रेस र एमाले सहमत नभएसम्म नेपालमा राज संस्था फर्किन सम्भावना छैन भन्छन्।
त्यो हेर्दै जाउँ त सिद्धि गर्ने कुरा। म हेर्दै जाउँ न, एउटा ससुराली गएर भन्छ, ससुराले भनेछ कि धौन बिर्सेको ज्वाइँ भनेछ कि, अनि ज्वाइँ हाँसेर मर्या छैन ससुरा, त्यहाँ ढोयो भने त भएन नि, अब गरौँ न त भने अझै गरौँ के भएको छ र। तर कुरा के हो त भने अहिलेको परिप्रेक्ष्यमा राज संस्था is अपरिहार्य। त मैले भने होइन है, विश्वेश्वर प्रसाद कोइरालाले भने राज संस्था चाहिन्छ भनेर। भन्नु भने राजाहरू जनउत्तरदायी हुन्छन्, राजाहरू राष्ट्रिय हुन्छन्। राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने के त देश रहँदैन, देश रहेन भने प्रजातन्त्रका काङ्ग्रेस कहाँ भन्छ विश्वेश्वरले भने हो। कृष्णप्रसाद भट्टराईले जब गणतन्त्रमा राज्य जाने भयो, काङ्ग्रेस जाने भयो भनिसकेपछि उहाँले राजीनामा गरेर तपाईँलाई थाहा छ नि त, उनीहरूले बुझाएर रहेछ नि त के अपरिहार्यता। र यिनीहरूले दुष्ट्याइ धुर्त्याइ के राणाले सुन्न सकेको छ संस्था भने, राणाहरू त राजा त उनीहरू थिए नि त, सबै कुरा उनीहरूले सुनाउँथे।
मृत्युदण्डदेखि लिएर जम्मै सुनाउँथे। तिनीहरूले पनि के त पन्जा पत्र चाहिँ राजाले गराउँथे, हेर्नुहोस् राजाले गराउँथे।
होइन, एउटा कुरा चाहिँ तपाईँले पनि भनिरहनु भएको छ, बीपी कोइरालाले पनि भनेको थिए, अहिले घटनाक्रमहरू अहिलेको अवस्था हेर्दाखेरि ती कुराहरू पुष्टि पनि भएको देखिन्छ।
राजाले सुन्न सके सिद्धि भयो नि त। अनि
तर कुरो चाहिँ के आयो भने यहाँनिर राजाहरूलाई चाहिँ बडो प्रयोग गरे वरिपरिका मानिसहरूले, अहिलेको खेल पनि त्यही हो भनिराखेका छन्।
यिनलाई चाहिँ प्रयोग गरेको छैन रे शेरबहादुरजी, प्रयोग भएको छैन, म बाहिर निस्किन सक्नुहुन्न। त्यस कारण यी बेकार कुरा हो। यिनलाई के भयो त भनेदेखि चाहिँ नि यिनले सकेनन्, सकिन भन्न पनि भ्याउँदैनन् यिनीहरूले, अब भ्याएनन्। हेर्नुहोस् जे कुरा नि के चाहिँ बेला टाइमको चिज टाइममा गरेर भने टाइमको फल टाइमले खान्छ भन्छ कि।
अहिलेको परिस्थिति जुन समय छ, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि एउटा कुरा भन्नुभएको छ, यदि राजा ज्ञानेन्द्र चाहिँ राजनीतिमा आउने हो भने you are welcome भनेका छन्।
ठिक छ त, हो नि राजनीतिमा राजा उयो आइरहेको छ अरे होइन।
पार्टी खोल्नुहोस्, चुनाव लड्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्,
उहाँलाई त जनताले थप्पड हानिसक्यो भने तपाईँको होइन।
राष्ट्र निर्माण गर्नुहोस् भनिसक्नु भएको छ।
ओली कप हेर्न जाँदाखेरि हेर्नु त जिन्दाबाद र मुर्दाबाद, त्यसमा पनि कत्रो अन्याय भन्नु न। एक त जिउँदो सधैँ कसैले कपै खोल्दैन भन्नु भएन कि। अर्को कुरा के त हुलाक टिकट सिकट चाहिँ मरेपछि हुने कुराहरू हो। आफ्नो कप आफै हेर्न जानुभयो, अनि त्यो के लिएर जानुभयो भने प्रधानमन्त्रीको सेक्युरिटीको जिम्मा त के हुन्छ त, सेक्युरिटीको जिम्मा त सेक्युरिटी लिन्छ नि, पुलिस मिलिट्री उनीहरूसँग छ भनेपछि। अनि गुन्डा लिएर जानुभयो, अनि गुन्डा लिएर गइसकेपछि अनि म ओली चोर देश चोर गुन्डा निस्किन्छ दनक दिने हेर्नुहोस्। अनि त्यो गुन्डाले पिटाइ खाने चाहिँ जेल जान्छ भने त्यो के मान्छेले हेरेर बसेको छैन। क्यामेरा तपाईँहरू चाहिँ फोटो खिच्ने भइहाल्नुहुन्छ हेर्नु चाहिने, त्यो बाहिर गएको छैन त्यो, त्यति निर्लज्ज के त भनेपछि के त्यति भन्न नपाउने। वीर्य चोर देश चोर पम्पा रानी पम्पा देवी बेसिया हो भनेर हिँड्नु हुने बरु पञ्चायतको पिरियडमा। अनि अहिले गणतन्त्र ल्याइसक्दाखेरि ओलीको फलान ठाउँमा पैसा छ भन्न नहुने, फलान ठाउँमा ल दुर्गा प्रसादलाई त ल फलान ठाउँमा पैसा भनेर सुन्दा ऊ वादी प्रतिवादी हिँड्नु, प्रतिवादी लाउनु पर्दैन भने, वादी दुर्गा प्रसाई भयो, प्रतिवादी लाउनु पर्दैन। त्यस कारणले अब यिनीहरू के भएछ भने यिनीहरूले अपराध जे गरे पनि यिनीहरू संविधानभन्दा माथि भए र यिनीहरू शासक होइन नाशक भए, यिनीहरू लिडर होइन डिलर भए, त्यस कारण डेमोक्रेसी होइन क्लिप्टोक्रेसी बनाए चोरतन्त्र। र त्यस कारण के त भने पार्टीलाई प्राली बनाए। अनि बनाइसकेपछि अति भयो हेर्नुहोस् त, अङ्ग्रेजीमा भन्छ too much is everything bad, अति गरेपछि कति हुन्छ हेर्नुहोस्। त्यहाँ अपि रूपवती सीता अति गर्वेछ रावण अति दाने बलिर्वर्दो अति सर्वत्र अति गरेपछि कति हुन्छ हेर्नु चाहिने। त्यस कारण यिनीहरूले केही गर्नै पर्दैन बाबु, यिनीहरूले निम्ति आयो भने निम्ता गरे चिज आयो त आउनु नै थियो नि। त्यस कारण अब यसमा के छ भने तपाईँ चाइना बिख खानुहुन्छ है, अनि म मर्दिनँ भने चाहिँ मरिहाल्छ खाने बित्तिकै। त्यो सम्पूर्ण चिजबाट कसले ल्यायो त भने 27 अरब रुपियाँ खरब रुपियाँ ऋण कसले पुर्यायो, कृषि कसले खायो, युनिभर्सिटी होइन युनिभर्सिटी कसले खायो, उद्योग धन्दा कसले खायो,
खान त यिनै काङ्ग्रेस कम्युनिस्टले नै खाए खान त।
सबै मिलेर खाए। अनि जसले जोड दिए चिज बेचेर खाने त्यसैले गाली गर्ने भने त बाउलाई गाली गरे जस्तो भएन भने, उसले जोड दिए चिज खाने यी त हरामी भयो नि तपाईँको।
हजुर हजुर। तर एउटा कुरो उनीहरूले के भन्छन् अथवा राजनीतिमा चाहिँ राजनीतिज्ञहरू के भन्छन् भने राजनीतिमा स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन र सत्ता भन्ने खेल यस्तो हुन्छ, त्यो सरल तरिकाले प्राप्त हुँदैन।
उनीहरूले के भन्छ भने त हो त्यो त हो त राजनीतिमा हो। त्यस कारणले हो भने त्यो ज्ञानीले राम्रोसँग बुझायो।
अब तपाईहरूले जुन यो एजेन्डा भनौँ, अब राष्ट्रको निमित्त अगाडि बढिरहनु भएको छ, तर त्यो एउटा पार्ट भयो। तर अहिले जो राज्य सत्तामा बसिरहेका छन्, जसले चाहिँ शक्तिको प्रयोग गरिराखेका छन्, शक्ति त सजिलै तरिकाले त बुझाउँदैनन्, दिँदैनन्,
यिनीहरूको राज्य संस्था अब दशा लाग्छ शनिश्चर रात टाउकामा बस्छ, त्यसले केही सोच्दैन भन्नुभयो त
यिनीहरूसँगको सत्ता कसरी खोज्नुहुन्छ? के छ तपाईँहरूको आगामी कार्यक्रम के छ?
होइन। यिनीहरू क्रियाकलापबाट खोजिन्छ भने अब मनपरी बोल्दै जाउँ न भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ, मनपरी बोलुन्, तल्लो स्तरका शब्दहरू भनुन्। अस्ति उहाँ महामहिम चाहिँ नि कनक दीक्षितले एउटा लेख्नुभएछ राजा विषयमा, त्यसलाई 3000 गाली आएको छ हेर्नुहोस् त। बाबुरामलाई हेर्नुहोस्, त्यो जेल हाल्नु लत्ता हाल त त्यसै आज जनता भने
उहाँहरूलाई त त्यो गालीले छुँदैन अहिले।
होइन छु होइन। मैले भने जब दशा लाग्छ नि केही छुँदैन कि, तपाईँकै महादेव र शनिश्चर भेट भएछ, बुझ्नुभयो त। शनिश्चरले महादेवले शनिश्चरलाई सोध्नु भएछ कि मलाई पनि लाग्छ त भनेर, तिमी लाग्, म त लाग्छु त प्रभु, मेरो त बेला आए त लाग्छु, लौ त कसरी लाग्दो रहेछ भनेर उहाँ गएर गोसेको नसोध्नु भएछ पोखरीभित्र 7.5 वर्ष। अनि बाहिर निस्किँदाखेरि लागिस् त लाग्यो भने यही त नि, अब यस्तो शक्तिमान प्रभु गएर पोखरीमा सुत्ने भने म लाग्यो भने त्यही हो भन्थ्यो अरे कि। र यिनीहरूलाई 7.5 लागिसक्यो त अब। त्यस कारण अब यिनीहरूको के त भने यिनीहरू खैरियतै छैन। अब पर्लङ गऱ्यो भने अझै पनि यिनीहरूले मन पनि बोल्न थाल्यो भने डिजास्टर। अब के खास हो भने त अब त चाहिँ के त भने नेपाल आर्मी पनि चुप्लाएर बस्नु भएन नि त। यिनीहरूसँग केही पनि रहन्छ भनेको त यिनीहरू नाङ्गै भए त अस्तिकोले देख्यो नि, अस्तिको जुन जुलुसले यिनीहरू नाङ्गै भएको छ भने देख्यो।
हजुर हजुर।
यिनीहरू 2000 4000 देखेर हुन्छ र, देख्नु त देखिन, कत्रा कत्रा पत्रकार भने द्रोण ओढाएर 13,000 गर्नुभएको छ उहाँहरूले। अनि मैले भनिदिएको चाहिँ के त मान्छे त रक्सी खान्थ्यो, त्यो द्रोणलाई पनि रक्सी सरकारी पठायो कि के हो त्यो गर्ने, त्यस कारण यो बेकारको कुराहरू हो कि कति हजार थियो के थियो, जे थियो क्रियाशील थियो, बुझक मान्छेहरू थियो, पीडित मान्छेहरू थियो, पीडित शासित शोषित कसले गर्यो यिनीहरूले गर्यो। अब यिनीहरू के त कोरोना भाइरस भन्दा पनि डबल भाइरस हेर्नुहोस्, यिनीहरू बसेर यी जुका भन्दा पनि खतरा जुका, बुझ्नु भएन कि जुका पनि के त भन्दैन त पोइटा गाइस खस्छ, यिनीहरू कहिले पनि नखस्ने। त्यो महामहिम भन्दै हुनुहुन्थ्यो उहाँ कृष्ण सिटौलाजी, उहाँलाई चाहिँ माथिल्लो सदनमा गर्व लाग्छ नि, राजावादी कोही पनि छैन अरे। न त्यो पछाडि उहाँभन्दा पछाडि बढ्ने राजावादी हो कि उहाँलाई के थाहा, न त्यो सभामुखी राजावादी बन्छ कि। त्यस कारण कुरा के छ भने तपाईँ यिनीहरूलाई राजनीतिज्ञ नभन्नुहोस्, राजनीतिको यस्तो बुद्धि हुँदैन। त्यस कारण यिनीहरू स्टेट्सम्यान पनि होइन, यिनीहरू एउटा पोलिटिकल म्यानेजर
तपाईँहरूले अथवा राजावादीहरूले कच्चा खेल खेलिरहनु भएको छैन,
छैन। परिस्थिति के कुरा गरेर तपाईँले भने होइन, परिपक्व छ नि, कस्तो कुरा गरेर तपाईँले, परिपक्व छ
एकदमै परिपक्व खेल खेलिरहनु भएको छ। तर यहाँ खेल खेलाउने मान्छे अर्कै छन्, रिमोट अर्कैको हातमा छ,
होइन। कहाँ छ के छ कुरा हाम्रो कुरो त कहीँ पनि छैन। रिमोट हामी चाहिँ छ
खेलाडीहरू बडो खतरनाक हुन्छन्, जुरुक्क उचालेर लगेर फालिदिन्छन्, सिद्ध्याइदिन्छन् भन्छन्।
होइन। खतरा के म हेर्नु होइन, तपाईँले एउटा कुरा सुन्नुभयो होला नि त कि जस्तो म त्यत्रो वर्ष काङ्ग्रेसमा बसिया मान्छे होइन, देखिहाल्नुभयो तपाईँले मेरा फोटाहरू दलाई लामादेखि लिएर मैले कसलाई भेटेर कहाँ गएको छैन, बुझ्नु भएन कि। तर आज आएर मैले त्यत्रो पार्टी छोडेर आइसक्दाखेरि पनि तर खेमराज सेना दुर्गा प्रसादमा पैसा खायो त भन्दैन नि, भन्छ, सुन्नु भएको छ
तपाईँ आफै सम्पन्न हुनुहुन्छ, कसको पैसा खाने?
होइन भने त्यो सम्पन्न हुने रोग हो नि त्यो त, भन्दैन नि। भनेपछि मैले के सोचेँ भने यो राष्ट्र बचेन भने हामी बच्दैनौँ।
हजुर हजुर।
पहिलो राष्ट्र बचाएपछि अनि त्यो राष्ट्र बचाउने को रहेछ त? राजाहरूले बचाउँछ भने त विश्वेश्वरले भने म त विश्वेश्वरको चेलो।
मैले चाहिँ तपाईँहरू अलिकति सतर्क हुनुहोस् भनेर, किनभने यसको पछाडिको जो खेलाडी हुन्छन्, खेलाडीहरू त बडो खतरनाक हुन्छन्, सतर्क रहनु भएन, एउटा चाहिँ परिपक्व खेल खेल्नु भएन भने सिद्ध्याइ पनि दिन सक्छन्।
अहिले बिपी बिच केही छैन होइन। यो उमेरमा के परिपक्व खेल खेलेको छैन होला?
परिपक्व नै हो,
कस्तो कुरा गरेर त फरक पर्दैन नि तपाईँ कस्तो कुरा, साँचो गएर हिँड्नुहोस् न भने यो सत्यको बाटोमा ट्राफिक जाम हुँदैन के, हुँदैन।
ट्राफिक जाम छैन। अब
सत्यको बाटोमा ट्राफिक जाम हुँदैन, असत्यको बाटोमा चाहिँ ट्राफिक जाम हुन्छ। हेर्नु
ट्राफिक जाम मात्र होइन, कङ्ग्रेस कम्युनिस्टले पर्खाल नै लगाउँछु भनिराखेका छन्।
होइन, हेर्नु नि त भने देखिहाल्यो नि त है। ऊ एउटाले के भन्दो रहेछ भने बम पड्काउँछु भन्दो रहेछ कि, दिनभरि बेलुका जिम्मु जाँदा फेन्ट भएछ कि। यिनका त्यही हो कि यो अन्याय अत्याचारीको पछि कोही पनि लाग्दैन भने, बेमानको पछि कोही पनि लाग्दैन। यो त बेमानहरूको झुन्ड ग्रुप हो, यो अपराधीहरूको सङ्गठन हो यो। हेर्नुहोस् त, लाज लाग्दैन तपाईँको? कोही गिरिबन्धु भनेको छ, कोही भुटानी शरणार्थी भनेको छ, कोही सुनकाण्ड भनेको छ। मेरा देशका हेर्नु कटैभरि सपुतहरू है कि एउटा निष्कलङ्क पाउनु भएको छ। अख्तियार चिफलाई यसो भनेको छ, अनि वाइट बडी भनेको छ, अनि के कर्मचारीले हेरेर बसेको छैन? त्यो तिन चारवटा कर्मचारीले मात्रै वाइट बडी खायो होला। त्यो बेलाको अध्यक्ष अख्तियार चिफ भएर बस्नु भएको छ, उहाँलाई लागेन। र त्यो बेलाको मन्त्री नलाग्ने, नीतिगत भ्रष्टाचारले, नीतिगत मन्त्रीले गरे कुरा के भएको थियो भन्नुहुन्छ भने क्याबिनेटबाट निर्णय गरेका चिज अख्तियार नलाग्ने भावनाले मन्त्रीले निर्णय गर्ने चिज पनि क्याबिनेटमा लान थाल्यो कि। र होइन, कृष्णप्रसाद भट्टराईको पिरियडमा उहाँले के गरिदिनु भयो त भने मन्त्रीले निर्णय गर्यो भने चाहिँ क्याबिनेटमा आयो भने मन्त्रीको लाई म निकालिदिन्छु।
होइन भनेपछि त्यो गरेर आएको। अहिले माधव नेपाललाई कानुन नलाग्ने, टिप्पणी उठिनलाई कानुन लाग्ने, खुकुरी बनाउनेलाई कानुन लाग्ने, काट्नेलाई कानुन नलाग्ने। के चाहिँ मराले खुकुरी नबनाइदिए भए त यो भद्रगोल देख्नु भएको छ। अहिले कर्मचारीले काम गरेको छैन, भन्नु भएन कि सुरक्षा निकायमा त्यही भद्रगोल छ चारैतिर भद्र। यो त नेसनल फ्रस्ट्रेसनको सिचुएसन, यसबाट मुक्ति पाउनु त अब
बाहिर जुन प्रकारको टिप्पणी प्रतिक्रियाहरू आइराखेका छन् त्यो अनुसारले होइन। जस्तै एउटा नेपाल खबरमा एउटा चाहिँ समाचार आएको छ, जगमानहरूले असारमा राजा राजगद्दी नचढे शास्त्र जलाइदिन्छु भनेर उक्लाएपछि हौसिए ज्ञानेन्द्र भनेर।
के आज भन्नु त होइन, त्यो बेकार हो। जगमानजीसँग मेरो राम्रो सम्बन्ध छ। जगमानजी त्यस्तो त्यस्तो वाहियात कुरा गर्दै गर्नुहुन्न। उहाँले ग्रह दशाको हिसाबले असारसम्ममा के त राजा फर्केनन् भने, राजगद्दी आएन भने नभूतो नभविष्यति, कति भलाद्मी कुरा गरिरहेको छ, बुझ्नु भएन, कति भलाद्मी कुरा गरिरहेको छ कि। अब त्यसलाई उ गरेर दिन्छ भने त कुरा के छ उनीहरूको त अब भ्युवर बढाउनु छ। अनि जगमानले त्यसो भन्यो भने चाहिँ जगमान जस्तो मान्छेहरूले त्यस्तो त्यस्तो शब्द प्रयोग गर्नुहुन्छ उहाँले, त्यसो त्यो होइन। तर के परिस्थितिले के हेर्छ, जन्मायो हेर्नु। त्यस कारण म एउटै कुरा फेरि दोहोऱ्याउँछु, भगवान् श्रीकृष्ण लडाइँको पक्षमा हुनुहुन्थेन, गर्दा गर्दा केही लागेन, सम्झाउँदा हुँदैन भनेपछि उहाँ धृतराष्ट्र कहाँबाट फर्किरहनु भएको थियो, ल मिलेन।
हजुर हजुर
विदुर कहाँ पख्नुभयो उहाँ, विदुर कहाँ, उनीहरूको नाता पर्ने। अनि त्यसपछि त्यो समाजको सिलसिला प्रभु यो लडाइँ हुन्छ, कुरुक्षेत्रको लडाइँ हुन्छ भनेपछि हुन्छ भनिदिनु उहाँले। ओहो, प्रभुले त रोक्नु पऱ्यो नि त, प्रभुले रोक्नु पऱ्यो नि, यहाँ त करोडौँको हताहत हुन्छ भन्दाखेरि उहाँले मुसुक हाँसेर भनेको छ कि समयको मागलाई काका मैले पनि रोक्न सक्दिनँ, द्रौपदीको चिरहरण मैले चाहेको थिइनँ भयो नि भने त्यो समयको अति गरे यिनीहरूले, समयको माग हो।
हजुर हजुर
त्यसै कारण यिनीहरूले लुटी खानु पठाएर त होइन, देश बनाउनु पठायो नि त, लुटी खानु पठायो होइन। र त्यस कारण म भन्छु राजनीति नैतिकताले ड्राइभ हुन्छ, अनैतिक व्यक्तिहरूको हातमा पऱ्यो नि त। अब के चाहिँ बाँकी राख्यो भन्नु न भने, स्वास्थ्य शिक्षा युनिभर्सिटी छ, विद्यार्थी छैन, जाँच हुन्छ रिजल्ट हुँदैन, अनि भाजी विद्यार्थी जम्मै के त बाहिर गइदियो, यार जम्मै बाहिर गयो। कृषि खतम पार्यो जङ्गलीहरूले, जम्मै गाउँबाट मान्छे लखरिदियो, कृषि खतम, धर्म संस्कृति स्वास्थ्य शिक्षा सबैले के गर्यो त खतम पारिदियो। अनि अर्को कुरा के गर्यो, सत्तारूढ नभएलाई कानुन नलाग्ने गरिदियो फेरि। एउटै केसमा रवि लामिछाने 84 दिन जेल बस्छ, एउटै केसमा त्यो ऋषिकेशको श्रीमती चाहिँ के त भने उतिखेर निस्केर उतिखेर अदालतले के गर्छ भने यी सबैले मिलेर बनाएर दिन्छ त, न्यायाधीश यिनका, न्यायाधीश यिनका, पुलिस यिनका, त्यो उनका, त्यो उनका, अख्तियार यिनका, गर्दै गर्दै यिनीहरू गर्दै गए। त्यो मन्त्री भइसकेका मान्छे मान्छे बेच्न जापान जान्छ, मान्छे बेच्न जापान जान्छ, उसलाई कानुन लाग्दैन, बेचिनेलाई कानुन लाग्छ, पिट्नेलाई कानुन लाग्दैन, पिटाइ खानेलाई कानुन लाग्छ।
हजुर हजुर।
के मान्छे टुटु हेरेर हेरेर बसेर निस्किया हो त मान्छे?
राजनीतिमा विभिन्न खालका खेलहरू हुन्छन्, दाउपेचहरू हुन्छन् र त्यो सम्भावना पनि देखिन्छ। जे अहिले चाहिँ घटनाहरू अथवा कार्यक्रमहरू भइराखेको छ त्यसको परिणाम उल्टो त आउँदैन। अहिले एउटा समाचार आएको छ, पशुपति शमशेर राणा र आरजु राणा चाहिँ इन्डिया उडे भन्ने एउटा समाचार आएको छ। यद्यपि यो अपुष्ट समाचार हो।
होइन। त्यतापट्टि अब यो हेर्नुहोस्, यो म के भइरहेछ, यो last stage fourth stage cancer भइसकेको छ हेर्नुहोस्।
पशुपति शमशेर प्रधानमन्त्री बन्न लाग्या त होइनन्।
अब होला कोसिस सबैले गर्नु पाउँछ भने, ऊ एउटाले भन्थ्यो के तपाईँहरू नि दिदी दिदी जेठाजुले जागिर खान लाए हो भनेछ कि, किन र बहिनी भन्दा बाह्र खरीको किताब त सिरानमा रहेछ नि।
अनि पशुपति शमशेर राणा प्रधानमन्त्री भयो भने राष्ट्रले कसरी निकास पाउँछ, देशले के पाउँछ?
होइन। अब त्यो त होइन, हेर्नुहोस् एउटा कुरा त्यो नजान्नुहोस्, म त हामी जाने जाँदैन को प्रधानमन्त्री हुन्छ को हुँदैन भन्ने कुरा के त।
तपाईँहरूले यत्रो दुःख गरेको के अर्थ?
त्यस कारण त्यो न ज्ञानेन्द्र राजालाई थाहा छ को को प्रधानमन्त्री हुन्छ उहाँहरू, सिचुएसनले बनाउने कुराहरू हो
कसले बनाउँछ प्रधानमन्त्री? कुन माध्यमबाट आउँछ?
त्यो। हेर्नु अब तपाईँलाई म एउटै कुरा भन्छु, पृथ्वीनारायण शाहले विराज बखतीलाई बनाउनु खोजेको थियो मुक्तियार, त्यतिखेर पिरियडमा नेसनल इन्ट्रान्स केही पनि थिएन नि थियो भन्दाखेरि उहाँले सक्नु भएन र कालु पाँडे के त मुक्तियार भयो कि भनेपछि राजनीति सिचुएसन कसरी आउँछ? तपाईँ अहिले मोटरसाइकल लिएर म कहाँ आउनुभयो अथवा गाडी लिएर आउनुभयो, तपाईँले हिँड्ने बेला कुन गियर लाउँछु भन्ने थाहा थियो? म कहाँ आउनु यो गियर परिस्थिति अनुसार गर्ने हो।
परिस्थिति अनुसारले
त्यस कारण को पशुपति शमशेर वेल एन्ड गुड हुन् भाइ, किन किन त्यत्रो त्यत्रो चाहिने हाँक्ने मान्छे हुँदैन, ऊ के चाहिने ताका खरानी गर्ने हिँड्यो होला त ऊ।
दुर्गा प्रसाई पनि हुन सक्छन्।
के कुरा गरे तपाईँले भने नि, त्यत्रो गर्ने मान्छे ठाउँमा त ल्यायो नि त, माहौल त बनायो नि। है मात्र भनी चाहिँ 75-80% उसको थियो भनिनँ मैले बढी चढी कुरा गरेँ र मैले कसैको पनि थिएन त भनिनँ नि।
झगडा गर्दैन, राप्रपाले पनि दाबी गरिराखेको छ, मुख्य आयोजक हामी नै हौँ।
होइन गर्न पाउँछ भने कि सँगै थियौँ भने हामी भन्नुभयो, सँगै थियौँ, अंश खान त पाउँछ नि त, कस्तो हो सँगै भए पाउँदैन होइन के होइन, त्यो हुँदै हुँदैन, त्यो हुँदैन बुझ्नुभयो।
झगडा होला नि त, काम गर्ने कालु मकै खाने भालु भनेर।
त्यस कारण कुरा के छ भने भनेको छैन नि त, भन्न पाइँदैन। यति पर्सेन्टेज थियो भने जनताले भन्छ नि त, सबै मिलिया हो भने एकजुट छौँ हामी। अब अर्को कुरा के त भने इतरसित सब एकजुट बनाउँदैछौँ हामीले, त्यो पनि तपाईँलाई भनिदिइरहेको छ, एकै ठाउँमा आउँदैछ अब।
हजुर हजुर।
त्यस कारणले चाहिँ अब त्यो भएन, लागिसक्यो नि त तपाईँको।
अबको वारपारको लडाइँ कसरी, कुन माध्यमबाट र त्यसको विसर्जन कसरी हुन्छ अन्त्यमा बताइदिनुहोस्।
अब होइन होइन सर्पमा होइन होइन विसर्जन त अब त्यस्तो पुरै त आउँछ नि विसर्जन गर्न आउँछ नेपालकै हुन्छ बाहिर होइन, नेपालकै हुन्छ।
पुरोहित नेपालकै हो कि इन्डियाको पुरोहित हो?
कोही कोही इन्डियन देख्नुभयो त अस्ति त्यहाँ देख्नु भएन नि।
नेपालकै पुरोहित हो। अन्तिममा इन्डियन पुरोहित उपस्थित हुने हो कि?
अनि कोही आउला त पुरै को आउँछ भने पढेकै पुरै त आउँछ, तपाईँलाई किन चिन्ता भने पढे लेखेकै पुरै आउँछ है, आउँदैन, पढे लेखेकै आउँछ।
नपढे आउँदैन।
त्यस कारण जे हुन्छ राम्रो हुन्छ, जेको लागि हुन्छ राम्रो हुन्छ। त्यहाँ त्यो पोजिटिभ थिङ्किङ गर्नु न बाबा, नराम्रो काम गर्ने जान्छ, राम्रो काम गर्ने आउँछ।
होइन, अहिलेसम्म नेपालको राजनीतिमा यस्तै प्रकारका दृश्यहरू देखे,
देश अब हुँदैन त्यस्तो, अब त्यस्तो अब झुकिँदैन, जनता परिष्कृत भइसकेको छ।
फेरि जनता झुकिन लागेका हुन् कि भनेर।
अस्तिकोदेखि म पनि हौसिया छु भन्नुभयो जुन मान्छे देखेँ, ल कस्तो कुरा देखेँ नि त, जनता रहेछन् भन्ने कुरा म त जनतै सिद्धे भन्ने ठानेको थिएँ मैले है,
ए, तपाईँ पनि हौसिनु भयो अब। ए, पार्टीका कार्यकर्ता मात्र छन् भन्ने लागेको थियो।
छन् भन्छन् होइन रहेछ हेर्नु, निस्किँदो रहेछ परि आउँदाखेरि। त्यहाँ त्यो दिन नआओस् कि तोडफोड गर्न नपरोस्, यसको लागि मैले सबैलाई नमस्कार के हो सुरक्षा निकायका प्रमुखहरू, नेपाल आर्मी, म हात जोडेर के भन्छु बाबा, बेलैमा के त डिजास्टर रोक है।
तर बडो अप्ठ्यारो छ नि त। जस्तै अब सजिलैसँग उहाँहरूले सत्ता बुझाउनुहुन्न र केहीले त भनी पनि सक्नु भएको छ, राजा फर्के त हामी त जेल जानुपर्छ।
होइन होइन, जस्तो मुगाबेदेखि लिएर जाउँ
राजाले ल्याउन दिनुभयो त, सजिलोसँग आउन दिनुभयो त अब राजालाई उहाँ आएर शासन गर्ने, राजगद्दीमा बस्ने, अनि हामी जेल जाने?
राजाले त्यहाँभन्दा के होइन 200 ए यता सुन्नु न, आज संसारमा काहीँ पनि के त भने 250 वर्ष पुरानो विरासत बोकेको संस्था शासक खुरुक्क चाहिँ कि मर्छ कि मार्छ हेर्नुहोस्, मारिसकेर आफू मर्छ कि हेलिकप्टर लिएर उड्छ, कहीँ भैलिन गरे ज्ञानेन्द्रले खुरुको जनता नासो के त ल लिनुहोस् त भने हिँड्न सक्ने, त्यस्तै यिनलाई पनि बुद्धि आओस् भने हामीले सकेनौँ ल र चलाउ नि त तिमीहरूले भनेर फेरि बेला आउँछ नि त। त्यस कारण कुरा के छ भन्नुहुन्छ भने बेलाले समयलाई केही लाग्दैन हेर्नु, समय बलवान हो, के
समय नै बलवान हो। अहिले यो जम्मै समयले नै गराइराखेको छ।
समयले ल्याएको हो, समयले यिनले निम्त्यायो भने निम्ता गरेपछि मान्छे आउँदैन, गरे बिस्तारै आयो कि निम्त्या यिनीहरूले निम्ता गरेर आएन।
निम्तो यिनीहरूले गरे।
मैले तपाईँले आउनुहोस् भने नि म कहाँ आउनु हो तपाईँ, मैले दाइजो भने तपाईँ आउनुहुन्थेन,
हजुर हजुर, तपाईँहरूलाई यिनीहरूले चाहिँ पत्र काटे।
पत्र काटेर बोलायो भने ल आउनुहोस् उहाँहरू, गर्नु जम्मै भद्रगोल गरेपछि त आउँछ। तपाईँ भद्रगोल गरी खानुहोस् त तपाईँ जानुहुन्छ नि है, तपाईँ निम्ता गरे तपाईँ काल निम्ता पनि हुन्छ
डर छैन तपाईँहरूलाई पनि त? अब आन्दोलन गर्दा सडकमा उत्रिँदा थुन्लान्, जेल लग्लान्, प्रहरीको लाठी खानु होला।
होइन। डर भन्ने होइन, डर भन्ने कुरा भयो त होइन, डर भन्ने कुरा ए न तपाईँले किन न हामीलाई धम्कीहरू आइरहेको छ कि बाहिर किन देखाउने भाइ, त्यो सबै कुरा गर्ने मान्छे बाहिर निस्किन्छ के आँट भएर निस्किन्छ। त्यस कारण के त मर्नुभन्दा पहिला देशको लागि केही गरौँ भनेर के त हामी 100% साँचो।
जे होस् तपाईँहरू ढुक्क हुनुहुन्छ,
मैले भने नि सत्यमा ट्राफिक जाम हुँदैन, सत्यको बाटो के हुन्छ त
तर बडो अप्ठ्यारो हुन्छ नि सत्यको बाटो, दुःख पाइन्छ, मानिसहरू त्यसलाई चाहिँ असफल पार्न विभिन्न कुदृष्टि लगाउँछन्, भूमिका खेल्छन्।
होइन, सर्टेन पिरियड हुन्छ, तर के होइन होइन कुदेशी त तर सत्य डग्दैन हेर्नुहोस्, सत्य सत्य नै हुन्छ, असत्य असत्य नै हुन्छ। त्यस कारण के त सत्यलाई डगमगाइँदैन कि, त्यस कारण सत्यको बाटोमा
जे होस् तपाईँहरू अहिले भनौँ न एउटा लामो राजनीतिमा लागेको व्यक्तित्व, समय गुजारेको व्यक्तित्व, योगदान गरेको व्यक्तित्व, राजा ज्ञानेन्द्रलाई बोकेर हिँड्दाखेरि पछुतो छैन।
होइन। राजा ज्ञानेन्द्रलाई बोकेकै छैन, संस्था बोके हो भने राजा ज्ञानेन्द्र भनिदिनु न, राज संस्था चाहिन्छ भने मात्रै हो,
त्यो संस्थामा जो पनि आउन सक्छ।
जो पनि आउन सक्छ। संस्था जोगाउनु पर्यो भने घर जोगाउनु पर्यो नि पहिला, घर बनाइदिएपछि जो नि बस्छ नि, हो, संस्था पो गरिराखेको छ भने त हेरे नि
ए संस्थाको कुरो गर्नुभयो। तर मान्छेले चाहिँ के बुझिराखेका छन् भने ज्ञानेन्द्र बोके, शाह वंश बोके, वंश बोक्ने यो अहिलेको 21औं शताब्दीमा चुनाव लडेर जनताका छोरा शासक भइराखेका छन्।
होइन, संस्था होइन किन बोकेर छ विश्वेश्वरले भने हो। अब यिनीहरूका चाहिँ यिनीहरूका चाहिँ होइन, यिनीहरूका चाहिँ वंश बोक्यो नि त, प्रचण्डजीको वंश आएन, छोरी ज्वाइँ भाइ, ओलीको चाहिँ ओलीको सन्तान नभए साली सालो को आयो त अनि? को आयो भन्नुहोस् त? वंशवाद त यिनीहरूले नि चाहिरहेको छ। अनि अर्काले के गर्छ त? अनि यिनीहरू फटाइ के गर्छ, आफू सिसा घरमा बस्नेले अर्का ढुङ्गा हानिदिने कि आफूलाई हान्छ भने थाहा छैन यार। र यिनीहरू के त नैतिक पतनमा गइसक्यो भने, नैतिक पतनमा गइसकेका मान्छेहरूले के त भने यो ठाडो गरेर हिँड्न नसक्ने भइसक्यो, एक्लै हिँड्न नसक्ने। ओलीजी सक्छन् लौ त, ओलीजीलाई बालकोटमा यसो बिहान घुम्न के त लोकन्थलीतिर निस्किनु झन् बर्दी बिनाको मान्छे शेरबहादुर बिचरा त्यहाँबाट निस्केर बुढानीलकण्ठ जाउँ त। रामचन्द्र पौडेलजी राष्ट्रपति हेर्नु त्यहाँ, ओ रामचन्द्र त्यहाँ शिवरात्रिमा, हे रामचन्द्र गोल्छेले पिटेको अहिलेसम्म के भएको छ तँलाई भन्छ, हात पनि उठाउनु नसक्ने भए चाहिँ गाँठे भन्छ। किन यिनीहरूले नि इमेज गुमायो नि। यिनीहरू त्यो कृष्णप्रसाद भट्टराई हिँड्दा कसैले भन्दैन थियो ओ कृष्ण हजुर भनेर नि, उसले भन् भने हो नि त। जस्तो अस्ति जुलुसमा नारा लाग्यो, त्यो के हामीले नारा लगायो भने हो र? त्यो नारा अटोमेटिक आउँछ, आफैले बनाउने हो भने त्यसमा चिन्ता नगर्नुहोस्।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि। अब राजनीति कसरी अगाडि बढ्छ, घटनाक्रमहरू कसरी अगाडि बढ्छ, हामी निरन्तर कुराकानी गर्छौँ। धेरै धेरै धन्यवाद। Himal Online TV।